हेलो, गुड मर्निङ साथीहरू। आज फेरि म 14 महिना पछाडि मेरो मिनी गार्डनमा आएँ। आउँदाखेरि ठ्याक्कै यो फुल फुल्ने सिजनमा आइपुगेछु। त्यसैले फेरि यसो बिहानको टाइममा एउटा सानो भिडियो बनाऊँ भनेर म पोहोर चाहिँ बाहिरतिर थिएँ, काठमाडौँ भ्यालीतिर थिएँ। त्यसैले आज 14 महिना पछाडि आउँदाखेरि फेरि यस्तो यो ठ्याक्क फल्ने टाइममा आइपुगेछु। त्यसैले यसो भिडियो बनाउँदैछु। यो चाहिँ ड्रागन फ्रुट भन्ने प्रजाति हो, ड्रागन फ्रुट। हेर्नु न, मौरीहरू टन्नै आएछ। तर पोहोर परारको जस्तो चाहिँ, पोहोर परार झन् थुप्रो आउँथ्यो मौरी। यसपालि चाहिँ मौरी अलिक कम्ती कम्ती नै छ मौरी चाहिँ। तर कसको हो मौरी यसपालि कम्ती कम्ती छ पोहोर परारको भन्दा। यो चाहिँ फेरि कस्तो हो भने यो ड्रागन फ्रुट पनि प्रजाति प्रजातिको हुँदो रहेछ नि त। यो चाहिँ मेरो कस्तो हो भने भित्र पिङ्क भएको हो होइन। अहिले चाहिँ पिङ्क कलर, येल्लो अनि व्हाइट, सेतो, खै कुन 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 कलरको हुँदो रहेछ। मेरो चाहिँ यो भित्र पिङ्क कलर भएको हो। अनि यहाँ पनि फुल्दै रहेछ। यो जुन यो कोपिलाहरू चाहिँ आज बेलुका फुल्छ फेरि। यो आज बेलुका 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 फुल्छ यो कोपिलाहरू। यो दाना चाहिँ पहिलो लटको दाना हो। यो पहिलो लटको, यो अहिले फुल्दै गरेको फुलहरू दोस्रो लटको फुलहरू यिनीहरू यस्तो छ पुरै। यो बिहानको समयमा, यो बेलुका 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 मात्रै फुल्छ क्या फेरि यो दिउँसोको घाममा चाहिँ। अब यो भरे दिउँसोको घाममा पुरै ओइलाउँछ। अहिले हेर्दा यस्तो राम्रो छ, तर यो भरे चाहिँ बेलुका दिउँसोको घाममा चाहिँ पुरै ओइलाउँछ कि धेरै रहेछ। तर यसपालि मौरी के भएर थोरै भयो, नत्र त यो त यस्तो मौरी आउँथ्यो, गुन्नुन आउँथ्यो नि मौरी त। तर यसपालि मौरी भएन। अब जसको मौरी भयो भने के गर्ने, आफूले खुदा खान पाइने होइन। तपाईँको कस्तो चाहिने जो। यो चाहिँ कस्तो भने यो जुन यो फुलेको फुल चाहिँ पानी पर्यो भने चाहिँ यो फुलहरू फेरि अडिँदैन है, त्यस्तो छ। यो खासै राम्रो छैन, त्यो पनि होस्। मौरी चाहिँ बब्बाल छैन। पानी चाहिँ परेन, पानी परेको भए चाहिँ यो फुलहरू अझै त झरिहाल्दैन थियो। पानी परेको भए चाहिँ हप्ता यो एक 6-7 दिनमा यो फुलहरू जम्मै झर्थ्यो क्या, पहेँलो भएर झर्छ, कुनै पनि अडिँदैन। यस्तो छ यसको जात फेरि, त्यस्तो छ। यस्तो छ मैले बनाएको यो। मौरी देख्नुभयो त? मौरी यस्तो रहेछ क्या, तर पातलो छ, पोहोरको भन्दा एकदम पातलो छ है मौरी चाहिँ। कसको हो? सालै पछि आउँछ यो। अब यो ड्रागन फ्रुट भन्ने यो प्रजाति अब कहिले पाक्छ, पाके पछाडि बेच्नुपर्छ, बेच्न पनि झन्झट हुन्छ, म त हुँदिनँ। यसपालि पनि बाउलाई दुःख हुने भयो, अब के गर्ने, बाहिरतिर जानुपर्ने छ। त्यसैले म चाहिँ भ्याउँदिनँ। फेरि बाउलाई दुःख हुने भयो। बाउलाई दुःख भएपछि छोरालाई तनाव हुन्छ। फेरि कसरी तनाव हुन्छ भन्दाखेरि बिचरा बुढो बाउलाई कति दुःख दिनु भन्ने हुन्छ क्या मेरो चाहिँ मनमा। त्यसैले ठेक्कामा दिनेलाई सबै एकैचोटि ठेक्कामा दिनुपर्छ है बाउ भन्दा पनि बाउले पनि के गर्नु, बुढो मान्छे कहाँ दिनु त्यसरी, सस्तो माग्छन् तिनीहरूले, मै बेच्छु भन्नुहुन्छ बाउ पनि फेरि। अनि के गर्नु, लौ त भन, बाउको पनि कुरा मान्नै पर्यो। अनि बाउले आफै बेच्नुहुन्छ गाउँघरतिर। साइकलमा बुढो मान्छे कुङटुङ टुङ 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 साइकलमा कुदाउनुहुन्छ। ए साइकलमा नकुदाउनु न बुढो मान्छे भन्छु, म त साइकलमै लग्छु, साइकलमै बेच्छु भन्नुहुन्छ। त्यस्तो छ क्या हाम्रो चाहिँ कथा नि, आफ्नो संसारमा आफ्नो आफ्नो बेग्लै कथा छ क्या। यो जुन कोपिलाहरू चाहिँ आज बेलुका फुल्छ है, फेरि सेम यस्तै यस्तै फुल्ने हो यो कोपिलाहरू। यिनीहरू यो थुप्रो छ आज बेलुका फुल्नेहरू जम्मै यस्तो छ। पानी यसरी जम्छ बर्खामा पानी आयो भने, त्यसैले यस्तो बनाउनु पर्छ क्या। अब बनाउँदा त यस्तो राम्रो हो, अब खर्च आउँछ, अब के गर्ने, खर्च पनि श्रमदानमा सबैजनाले श्रम गरेर यस्तो बनाइयो बनाउन चाहिँ, र पनि चलिरहेछ, श्रममै चल्ने हो। अब यो मौरीले खुदो चाहिँ कहाँ बनाउने हो, खुदो खान पाइँदैन, मौरी मात्रै छ। अब मौरीलाई के गर्ने, मार्नु भएन, खेदाउन पनि सकिँदैन। रमाइलो रमाइलो छ मौरीहरूलाई अहिले बिहान बिहान कम खुसी भइरहेछ कि मौरीहरू। फेरि यहाँ झारहरू फेरि पलाएछ। अस्ति औषधि झार मर्ने औषधि हानेको थिएँ, फेरि पनि झार त पलाइहालेछ त नि। अब एक लट झार मर्ने औषधि हान्नुपर्ने छ फेरि। मौरी बिच। ओहो दाइ, कता लाग्नुभयो? मर्निङ वक हो? मौरी भुल्यो रसैमा नि मायाले फुल फुलेको डालीमा। यो म चाहिँ झुल लगाएको चाहिँ घर मेरो है, यहाँ बस्छु म। अहिले चाहिँ भर्खर उठेको क्या म। यो झुल यस्तो छ, हेर्नु न, झुलको बिजोग छ। सलालाला। यो चाहिँ हिजो फुलेको, अहिले यस्तो भयो ओइलिएर। यिनीहरू पनि यस्तै नै हुने हो। अब आज यस्तो छ, आजको घामले यो ओइलिने यस्तै नै हो। ल साथीहरू, यो मिनी गार्डन हेर्नुभयो होला, नहेरे पनि हेर्नु होला, खोजी खोजी हेर्नु है। मेरो नेपाल भ्लग्समा खोजी खोजी हेर्नु है, यस्तो छ। ल साथीहरू, यो चाहिँ माथिबाट अब के भन्ने, ड्रोनबाट चाहिँ यस्तो देखिन्छ है फेरि। सरारारारारारा। ल यो मिनी 5 प्रो ड्रोन यस्तो डेन्जर हुने रहेछ। ल हेर्नु त, म त ड्रोन युज हानिदिन्छु नि फेरि, तर जोक मात्रै है, ड्रोन होइन यो। ल भिडियो हेरिदिनु भएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.